यो कथा हो एउटा फिल्मको, जसले प्रमाणित गर्यो राम्रो कथा र इमान्दार कलाकारिता भएपछि अरू कुनै कुराले रोक्न सक्दैन। विक्रमसम्म 2081 साल कार्तिक 15 गते लक्ष्मी पूजाको दिन पूर्ण बहादुरको सारंगी रिलिज भयो। मुख्य भूमिकामा विजय बराल। फिल्म राम्रो थियो, भावुक थियो, नेपाली माटासँग जोडिएको थियो। तर रिलिजको पहिलो दिन देशभर जम्मा 56वटा सो मात्र पायो। त्यही बेला दक्षिण भारतीय फिल्म पुष्पा 2ले नेपालको हलहरू पुरै ओगटेको थियो। ठुला ठुला होर्डिङ, भव्य प्रमोसन र व्यापक स्क्रिनिङको सामु पूर्ण बहादुरको सारंगी एउटा सानो नेपाली फिल्म जस्तै हराएको थियो। सुरुवाती व्यापार पनि औसत थियो। केही दिनमै फिल्म हलबाट उत्रिने स्थितिमा पुगिसकेको थियो। निर्माण पक्ष निराश थिए, तर मुख्य अभिनेता विजय बराल चुप लागेर बसेनन्। एउटा भावुक भिडियो बनाएर उनले सामाजिक सञ्जालमा अपिल गरे। उनको आवाजमा पीडा, आशा र आत्मविश्वास मिसिएको थियो। उनले भनेका थिए, तपाईँहरूले फिल्म हेर्नुभयो भने जे लाग्छ, राम्रो लागे पनि नराम्रो लागे पनि मनमा जे आयो त्यही लेखिदिनु, मलाई सच्चा प्रतिक्रिया चाहिन्छ। यो अपिल सामान्य थिएन, यो एउटा कलाकारको इमान्दार पुकार थियो। र त्यसपछि जे भयो त्यो नेपाली फिल्म इतिहासकै एउटा अनौठो अध्याय बन्यो। पहिलो हप्ता हलमा फिल्म हेर्न गएका दर्शकहरू निस्किँदा रुँदै थिए। उनीहरूले आफ्नो फोन निकालेर टिकटक र फेसबुकमा भिडियो हाल्न थाले। म फिल्म हेरेर रोएँ, पूर्ण बहादुरको सारङ्गीले मेरो मुटु छोयो, यो फिल्म हेर्नै पर्छ जस्ता प्रतिक्रियाहरू भाइरल हुँदै गए। माउथ पब्लिसिटीको आँधी आयो। मानिसहरूले फिल्म हेर्ने हलमा लाइन लाग्न थाले। सो सङ्ख्या 56बाट बढ्दै बढ्दै 450 भन्दा माथि पुग्यो। जुन हलहरूले फिल्म हटाउने तयारी गरेका थिए तिनै हलहरू फेरि सो बढाउन थाले। फिल्म गाउँ गाउँ साना साना हलहरूमा पनि पुग्यो। फिल्मको यात्रा यतिमै रोकिएन। पुस महिनामा फेरि एउटा ठुलो सङ्कट आयो। पुष्पा 2 को दबदबाका कारण केही हलहरूले नेपाली फिल्मलाई थोरै सो दिन थाले। निर्माण पक्ष रुष्ट भए। उनीहरूले सार्वजनिक रूपमा घोषणा गरे, अपमान सहेर फिल्म हलमा राख्दैनौँ, फिल्म उतार्छौँ। तर दर्शकले छोडेनन्। सामाजिक सञ्जालमा ठुलो दबाब आयो। पूर्ण बहादुरको सारंगी हटाउन पाइँदैन, यो फिल्म हाम्रो हो जस्ता आवाजहरू उठे। दर्शकको माया र दबाबका कारण फिल्म फेरि हलमा फर्कियो। यो दोस्रो पटकको पुनरागमन अझ शक्तिशाली भयो। अन्ततः पूर्ण बहादुरको सारङ्गीले नेपाली फिल्म इतिहासमै नयाँ रेकर्ड बनायो। 50 करोडभन्दा बढीको व्यापार गर्दै यो फिल्म सर्वाधिक कमाई गर्ने नेपाली फिल्म बन्न पुग्यो। जुन फिल्म सुरुमा 56 सोमा सङ्घर्ष गरिरहेको थियो, त्यो फिल्मले नेपाली सिनेमाको सबैभन्दा ठुलो नम्बर बनायो। विजय बरालले यो यात्राभरि कहिले हार मानेनन्। उनी आफै विभिन्न सहरहरूको हल हलमा पुग्थे, दर्शकहरूसँग कुरा गर्थे, उनीहरूको आँसु देखेर आफै भावुक हुन्थे। उनको इमान्दार अभिनय र सच्चा अपिलले दर्शकको मुटु जित्यो। आज दर्शकहरूले उनलाई नेचुरल स्टारको उपाधि दिएका छन्। पूर्ण बहादुरको सारङ्गीको सफलता केवल व्यावसायिक होइन, यो भावनात्मक विजय पनि हो। यो फिल्मले प्रमाणित गर्यो कि अन्ततः राम्रो कुरा सधैँ जित्छ। प्रमोसनको ठुलो बजेट नहोस्, हलले कम सो नदेओस्, ठुला ठुला स्टार नहुन्, तर कथा सच्चा र कलाकार इमान्दार भए दर्शकले आफै फिल्म बोकेर लैजान्छन्। यो कथा हो एउटा सानो फिल्मको ठुलो लडाइँको, एउटा कलाकारको अटुट विश्वास र नेपाली दर्शकको असीम मायाको। पूर्ण बहादुरको सारंगी, जसले देखायो सपना जति सानो भए पनि सच्चा भए कहिले मर्दैन।